पङ्चरै भएको यो चुच्चो ढुङ्गामा पऱ्यो होला। यी पुरै हावा गएको आवाज आइरहेछ। गाइडलाई ल्याएर फेरि यो होटल सनराइजमा। उठिसकिया छ, चिया एक कप आइसकेको छ र हजुरहरूको भिडियो भनौँ न सेड्युल पनि भइसकेको छ र ब्याग स्याग प्याक भइसकेको छ, केटो पनि प्याक गरिसकेको छ भने कति बज्यो? 6 बजेर 35 मिनट गइसकेको छ। अब धेरैमा आधी घन्टामा यहाँबाट हामी हिँड्नुपर्छ। हेलो नमस्ते, good morning.
Hello, good morning, all of you.
Good morning from कहाँ?
From Lomangthang.
Lomangthang 5, Lomangthang गाउँपालिका 5 नम्बरबाट कार्यालय, मुस्ताङ जिल्ला, अप्पर मुस्ताङ।
मैले कन्ट गरेँ नि त।
र मैले चाहिँ कन्ट गरेको छु। र भनौँ न अब चिया पिउने, चिया पिएर अनि यहाँबाट कन्टिन्यू हाम्रो यात्रा अगाडि बढाउनुपर्छ। र लास्ट भिडियो हजुरले हेरिहाल्नुभयो, लोमाङथाङमै खाना खाएर अनि बोर्डर गएर केभहरू जस लोमाङथाङलाई जति एक्सप्लोर गर्न सकिन्छ। अब यहाँको भनेकै यहाँको ल्यान्डस्केप हो, यहाँको चाहिँ पहाडहरू, यहाँको डाँडाकाँडा भिन्न किसिमको रहेको छ नि त, त्यही नै हो, त्यही नै भित्र केभ भनेको त्यही नै भित्र चाहिँ नि रहेको हुन्छ। जस्तै जुन केभ देखाइयो त्यस्तै नै केभ अरूहरू पनि त्यस्तै नै रहन्छन् भने अरू भनेको यहाँको ल्यान्डस्केप भयो। त्यो हजुरहरूलाई दृश्यहरू त लास्ट भिडियोजहरूमा हामी जोमसोमबाट माथि लागेदेखिबाट नै हेर्दै आइरहेकै छौँ भने अब चिया पिउने र अगाडि बढ्ने। र अब नयाँ हुनुहुन्छ र यो भिडियोलाई पहिलो हो भने सब्सक्राइब गरेर जोडिसक्नुभयो भन्ने आशा गर्छु र यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। आज अब डाइरेक्ट भनौँ न जुन जोमसोमबाट यहाँसम्म आउँदाखेरि त्यही ल्यान्डस्केप देखाउँदै आइएको थियो र भिडियो अलि लेन्दी पनि भएको थियो भने अब अहिलेको भिडियो चाहिँ अब यो लोमाङथाङ टु पोखरा कति समयमा पुग्न सकिन्छ होइन भन्ने किसिमको पनि हुन्छ र थोरै थोरै ल्यान्डस्केप त देखाइ नै हालिन्छ, भ्यू क्याप्चर गरिन्छ र यहाँबाट फर्किने बेलामा हिमाल, नीलगिरीको हिमाल माउन्टेन रेन्जहरू देखाउँदै अनि बाटोघाटोमा देखिने यहाँका जनावरहरू होइन, जस्तै अब च्याङ्ग्राहरू भए, याकहरू के के देखिन्छन् ती देखाउँदै अनि हामी रमणीय बनाउँदै यो दृश्य, यो भिडियोलाई हामी लिएर जान्छौँ।
क्लाइमेटले साथ दियो भने हामी माछापुच्छ्रेको जुन बेस छ नि ठ्याक्कै त्यो देखिन्छ आज।
ल अब त्यो पनि क्लाइमेट त अब ठिकै छ, not bad होइन, क्लियर नै हुन्छ जस्तो लाग्छ मलाई।
जाने बेलामा।
चिया पिउँ अनि त्यसपछि चिया सेलाउँछु फेरि। या त बिहान मैले 4 बजे निन्द्रा बिउजाएको थिएँ, -1 पुगिसकेको थियो। कहाँ 38 डिग्री 40 डिग्री, कहाँ -1 डिग्री। यो प्राकृतिक बनावट पनि भिन्न भिन्न किसिमको छ क्या है। चिया पिउँ, चिया सेलाइसक्यो अनि त्यसपछि ब्यागहरू लिएर गएर ब्यागलाई स्टार्ट गरेर अनि हामी अगाडि बढ्छौँ। र यो लोमान्थाङको मौसम भनौँ न अब यो कालो कालो देखिन्छ, तर एकछिनमा हावा चलिसकेपछि फेरि यो क्लियर हुन्छ। र दिउँसो अब भनौँ न अब अहिले हामी जाँदाखेरि त दिउँसो भइसक्दैन, अब लगभग 7 बजी यहाँबाट हिँड्यो भने पनि यहाँबाट ओह्रालो 3 घन्टामा त हामी जोमसोम पुगि नै हाल्छौँ होइन। र यो ल्यापटपलाई पहिला राखौँ अनि इन्स्टा र 360लाई पनि सेट गरौँ अनि त्यसपछि प्यारीलाई स्टार्ट गरौँला। र यो गोप्रोलाई त थाहा छँदैछ। हँ के गर्ने, कति रे?
3735।
ए अहिले दिउँला नि 3735 भएछ। रुमको कति रहेछ? 1500।
रुमको पनि भेज चाउमिन 300, 350, फ्रेन्च फ्राई,
भेज चाउमिन 300, कालो चिया दुईटाको 80, भेज थुक्पा 350 700।
80,
र सुनिहाल्नुभयो हजुरहरूले रुमको चार्ज भनौँ न, मैले हिजै पनि भनेको थिएँ लास्ट भिडियोमा, यो लोमाङथाङमा पनि रुमको चार्ज अलिक महँगै छ 1500, तर व्यवस्था चाहिँ राम्रो छ है, एट्याच बाथरुम शुद्ध रहेको। घोडा यहाँबाट गइरहेछ भने यहाँ अर्को घोडा स्टार्ट हुँदैछ फेरि घोडा। र यहाँनिर यसलाई सेट गरिदिउँ र आशा गर्छु हजुरहरूलाई अब यो भनौँ न फर्स्ट टाइम यो गोप्रो सक्सन कप सेट गरेर अनि यसबाट क्याप्चर गरिराखिया छ र राम्रो भ्यू आइरह होला भन्ने, राम्रै भ्यू हेर्दाखेरि राम्रै आइरहेछ। अब यसलाई एडजस्ट गर्न सकिन्छ, जुन उल्टो भयो भन्ने सोचेको थिएँ तर त्यो उल्टो हुँदो रहेछ, त्यसले सुल्टै खिच्दो रहेछ होइन। अब यसलाई सेट गरौँ अनि त्यसपछि प्यारी पनि एकछिन तातिन्छ। र हाम्रो 528.5 किलोमिटर दौडिया छ यो ट्रिपमा भनौँ न, र यसले आउटसाइड 8 डिग्री देखाइरहेछ, तर टेम्परेचर खास भन्यो भने त्योभन्दा कम छ, त्यस्तो चाहिँ रहेको छ भने अब एकछिन मैले भने नि यसलाई सेट गर्छु र अनि हामी यहाँबाट हाम्रो यात्रालाई कन्टिन्यू गर्छौँ। कति दिन भयो प्यारी यस्तो भएको? 4 दिन भयो आज। 4 दिन हो र आज? 4 दिनदेखि यस्तो हालत छ। अब धोइन्थ्यो धुन चाहिँ फेरि अब काठमाडौँ पोखरा फेरि त्यस्तै हुन्छ है। र हावा भनौँ न अलिअलि कम गरिरहेको छ। अब यहाँबाट लगभग तलैसम्म बेनीसम्मै कममै गए पनि हुन्छ, न त फेरि पिच छ फेरि बाटोमा है, टन्नै पिच छ। हेरौँ जोमसोममा गएर नभए हालौँला होइन, जोमसोममा गएर अनि यसलाई 35 30 35को रेन्जमा हाल्यो भने ठिक हुन्छ।
पछाडि अझ हावा भरिरहेको छ।
फेरि यसले आफ्नो काम गर्न थालिहाल्यो, खलासी त हो, कहिले छोड्दैन कि यसले आफ्नो काम गर्नु कहिले छोड्दैन। सिसा पुस्नलाई बस तैँले पुस्ने, अहिले नभए भयो भने अलिअलि यो अगाडि बम्पर पनि पुस्दे। लोमाङथाङ कति नम्बर गाउँपालिका रे यो भन्दा?
5 नम्बर।
अनि कुन चाहिँ जिल्ला रे?
मुस्ताङ।
हामी यता जाने, यता जाने?
यता यता। मुस्ताङ जिल्ला के गाउँपालिका रे?
5 नम्बर।
होइन,
लोमान्थाङ गाउँपालिका 5 नम्बर वडा कार्यालय, अप्पर मुस्ताङ जिल्ला, होइन मुस्ताङ जिल्ला, अप्पर मुस्ताङ चाहिँ अप्पर भएको भएर अप्पर मुस्ताङ भयो। गर्दैन भिडियो खिच्नलाई?
अँ, भिडियो बनाइन्छ। आमामा, दामी ठाउँमा रोक्छ।
तर स्पेलिङ हेर्न, TSARANG भनेपछि के हुन्छ ल भन्नु त?
स्पेलिङ चाहिँ ऊ चराङ लेखाएको छ, चराङ।
त्यो त चराङ लेखाएको छ होइन, फेरि इङ्ग्लिसमा खै के हो त्यो हुन्छ त, चराङ होस् कि सराङ, फेरि काहीँ नेपालीमा चराङ पनि लेखाएको छ, के अरे सराङ पनि लेखाएको छ क्या अलि अगाडि। मैले त्यही भएर सुरुमै सराङ लेखा देखा भएर सराङ भनेको। यहाँ के लेखाएको छ? यहाँ पनि चराङै लेखाएको छ होइन, चराङै लेखाएको छ।
चराङ।
स्याङ्गर लिएर जानु त एउटा। ए हजुरआमा
है।
झन् हजुरआमा आउनु भएको छ तलतिर।
यस्तो सानो मान्छे।
गाडीद्वारा टिलिक्क टल्काएको छ त्यसले त, ऊ त्यहाँ गाडीद्वारा टिलिक्क टल्काएको छ।
अँ यार टिलिक्क टल्काएको छ यार, मेरो पनि टल्काइदियो भन्नु पनि त्यसलाई। हुन त हो नि, अब यहाँ यता माथि धुलो हुँदैन, अनि यहाँ टिलिक्क टल्कायो, फेरि तल पोखराबाट काठमाडौँ त हो नि हुने भनेको। यहाँ पेट्रोल डिजेल पाइन्छ अरे, हामीलाई डिजेल चाहिँदैन।
यो चाराङ लेखाएको छ यहाँ, चाराङ लेखाएको छ
त्यो
इङ्ग्लिस चाहिँ टिएसए लेख्दो रहेछ।
आकार दिएर।
टिएसए च हुन्छ र भने स हुन्छ नि होइन, त्यही भन्छु म पनि।
स स।
खै ठिकै छ, यहाँको इङ्ग्लिस अलिकति बेटर होला। ल ठिक छ, चराङ गाउँ पनि सकियो सकियो।
कटियो।
सानो सानो खोला नाला कटेर यहाँ पनि पुलहरू गएको छ।
होइन, ढल बनाउनु लाग्यो यहाँ, कुलो बनाउनु।
कुलो बनाएर माथिबाट गाडी आउने, पानी पास हुनुलाई। लामा गुरुबा कहाँ पुग्नुभयो त आज?
त्यही होला नि, यता आएको छैन र।
भएन
आज त्यतै बस्ने कि, आज त्यहीँ बसेर अनि त्यहीँको मान्छेहरूलाई दर्शन दिने।
ए हो र। अँ अनि हिजो नाइटमा अनि गर्न पाइएन, अनि बिहानै गएको भेटिन्थ्यो होला नि।
अब खै कति बजीदेखि स्टार्ट गर्नुहुन्छ आज?
म तल्लो नेपालदेखि आएको भेट्नलाई लामा गुरुबालाई भनेर गएको भए त भेट्नु दिन्थ्यो होला नि। र यो ल्यान्डस्केप वाउ, त्यही भएर तलबाट हजुरलाई दृश्य देखाउँदै यो डाँडामा आएर अनि यहाँबाट चाहिँ यो ल्यान्डस्केपको दृश्य हजुरहरूलाई देखाउनको लागि र यो बाटो जुन अगाडि देखिराखेको छ यही बाटो हुँदै हुँदै आइयो ग्राभेल रोड है, एकदम रमणीय रहेको छ भने प्यारी बिस्ट यहाँ अगाडि रहेकी छ। बिस्टको त कुरै नगरौँ होइन, बिस्टको पर्फर्मेन्स बेटर बेटर बेटर। र भनौँ न अब अलिअलि त्यही पनि आफूलाई हेरिसकेपछि दृश्य देखाउन मन लाग्छ है, त्यही भएर हजुरहरूलाई गोप्रोमा र इन्स्टामा दृश्यहरू देखाउँदै क्याप्चर गर्दै, किनभने यो वर्षमा एकचोटि ताल पऱ्यो भने अझ पछि आइन्छ। त्यो हुनाले गर्दाखेरि अलिकति दृश्यहरू देखाउँदै जानुको मजा आउँछ नि त, र हजुरहरूलाई पनि मजा आउँछ। र हामी ठ्याक्कै अब यो चराङ गाउँ कटेर अब हामी अब घामी गाउँमा छिर्छौँ एकछिनमा, भनौँ न अब लगभग 10-15 किलोमिटर होला भने दृश्य ब्रेक पनि गर्नु पऱ्यो। र अनि यो ल्यान्डस्केप हेरौँ न हजुरहरूलाई। अब थाहा पाइस् बस कहाँ आउला रहेछ?
ए, के हो त्यो?
अब यो खोल्सोमा तल झर्ने, त्यसपछि माथि उकालो चढ्ने।
बसलाई साइड दिनुपर्छ, कहाँ दिने यसलाई? ऊ यहाँनिर साइड उता साइडमा तल। यहाँ साइड। स्विस ट्राभल गरेको यो गाडी पनि।
ल, यति भएपछि त जाला नि त बस, होइन? जाँदैन।
प्रणाम रहेछ, प्रणाम ट्राभल्स ल।
ओहो, प्रणामी रहेछ नि त यार, प्रणाम भनिदिनु पर्ला
आउनेछ, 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 आउनेछ। आउनेछ कि?
प्रणामीहरू नि आएका हुन् त, होइन? त्यो गाडी चाहिँ प्रणामको होला, प्रणामीहरूको होला। ल, यति भए पनि। सावधान, सानो गाडी र मोटर के भन्छ, सख्त मनाइ छ भन्छ, के भन्छ, अनि बस त्यत्रो आहा सानो गाडी भन्छ फेरि।
टिप्पर आउँदैछ पछाडि।
र प्यारीलाई यहाँ राखिसकिया छ। 8 बजेर 12 मिनट गइसकेको छ। 1 घन्टा ठ्याक्कै, 1.25 घन्टा भनौँ न, यताउति भएको छ भने यो थुक्सुम्बा खाजा घरमा आइसक्यो, दुईवटा मात्रै है आइसकेको छ। अब ब्ल्याक टी पिइदिउँ, ब्ल्याक टी पिएर र अनि फेरि यहाँबाट कन्टिन्यू गर्नुपर्छ। घामी बजार आइपुग्दाखेरि ठ्याक्कै 70 किलोमिटर जस्तो लागेको थियो मलाई, 70 कि 75 किलोमिटर हो। लगभग हामीले 25-30 किलोमिटर कभर गऱ्यौँ होला। कति कभर गऱ्यो, जति कभर गरे पनि 1 घन्टा भएको छ। अब यहाँबाट सही छ, सही। चिया पिँदैछ बिहानको, किनभने पहिलो चिया त हामीले लोमाङथाङमा पिइहाल्यौँ, त्यसपछि एक कप फेरि यहाँ अब पिउनु पऱ्यो। अनि फेरि बाटोको दृश्यहरू देखाउँदै हामी कन्टिन्यू जान्छौँ। मौसम जे होस् प्लेजेन्ट छ, मैले भनिहालेँ नि। र जुन अब किलोमिटरको कुरामा मैले मेरो लास्ट भनौँ न जोमसोमबाट स्टार्ट गर्दाखेरि एक एक किलोमिटरको हिसाब मैले बताउँदै आएको छु, हजुरहरूले त्यो भिडियो हेर्न सक्नुहुन्छ। 75 जस्तो लाग्छ मलाई यो, मलाई पनि ठ्याक्कै एक्ज्याक्ट याद भएन।
ए विशाल, ओइ त हावा कहाँ चाहिन्छ त? हावा कहाँ चाहिन्छ?
र हामी लगभग लगभग भनौँ न चुसाङ आइपुग्न। के त गइरहेछ? जाँदैन, छोडिदिए आइज। हावा हाल्ने सक्यो, छोडिदिए, टेन्सन नलिने त्यस्तो कुरामा हो र। जाओस्, छोडिदे। हावा गयो, अब टायर फेर्ने काम तेरो। र चुसाङ आइपुग्न अब यहाँबाट 15 किलोमिटर बाँकी छ भने हामीले लगभग लोमान्थाङबाट 60 किलोमिटर कभर गरिसक्यौँ। र यो बिचमा यो झरना, यो कति दौडाउनु होइन, त्यही भएर यो झरनाको पनि यसो अलिकति क्याप्चर गरौँ न भनेर नि यो झरना भएको ठाउँमा। तर यहाँ आएर क्याम्पिङ गर्नु चाहिँ मजा आउने रहेछ क्या। हिजो आएको भए थाहा छ त मानिनस्। हँ? के अरे, के अरे?
यस्तो रमणीय रहेको छ ल। र त्यसलाई त्यहाँ इन्स्टाबाट खिच भनिएको छ त्यो झरनाको। यहाँ हावा गइरहेछ भन्छ, हावा बेसगरी नै गएको छ भन्छ। चुच्चो ढुङ्गामा पऱ्यो कि के भयो त? हो, हावा त गइरहेकै रहेछ, हावा गइरहेकै रहेछ। ए ए हावा त मस्तले गइरहेको रहेछ त। र यो अब हावा हालौँ भनेको अब हालेर नै काम छैन, पुरै भइसक्यो यो, पङ्चरै भएको यो चुच्चो ढुङ्गामा पऱ्यो होला। ए पुरै हावा गएको आवाज आइरहेछ, हावा गएको आवाज आइरहेछ। यो राखेर काम छैन, टायरै चेन्ज गर्नुपर्छ। गुड।
सिक्दैछु है म।
हाइलक्सको फर्चुनरको, अब अहिले त स्कोर्पियोहरूमा पनि सायद हुन्छ होला सिस्टम चाहिँ, स्पेयर टायर यसरी राख्ने, यसरी झिक्ने हो। र अब यो जग हालौँ, अनि त्यसपछि अहिले त पुरै फ्ल्याट भइसक्यो नि, अनि कहाँ हावा हालेर हुन्छ। र फाइनली सहचालकले चाहिँ सहयोग गरेर होइन के गर्यो रे,
उल्लेखनीय भूमिका सहचालकबाट भयो।
एकदम दुई मात्रै छैन त्यसमा त, दुई मात्रै छैन। अझ हावा बेसी भएछ कि उफ्रिन्छ कि, हावा बेसी भयो भने बम्पिङ हुन्छ कि, तर राम्रोसँग कस्याएर हिँड्छ भने चाहिँ फेरि टेन्सन हुन्छ नि फेरि।
चेक गर भने होइन मैले,
तर कसिन्छ, चल्दा चल्दै कसिन्छ कस्न त,
यस्तै हुन्छ कि यो अड्के अड्के गर्छ ल।
राम्रोसँग मिलाएर तान्न, जबरजस्ती गरेर हुन्छ। तेरो फर्स्ट एक्सपिरियन्स छ नि त यो,
पार सकेको उहाँ हबगिज गरेको थिएँ मैले, पार सकेको अगाडि सकेको कस्तो हुन्छ होला त्यो टायर उचाल्दाखेरि हेर त। यतिखेर हामी जोमसोम पट्टी पुगिसकेको थियो है।
हुँदैन थियो। हामी कति एक घन्टा लागेर लागेन होला
करिब करिब 1 घन्टा लाग्यो, 40-50 मिनट जति लाग्यो।
र।
ठ्याक्कै 11 बजेर 8 मिनटमा 7 4 11, 4 घन्टामा कागबेनी आइपुग्यो होइन?
हाम्रो 1 घन्टा वेस्ट भयो नि त।
इन्क्लुडिङ के? Tyre change?
Tyre change.
आँखा जाने?
माथिबाट।
स्पेयर टायरले कतिसम्म धान्छ?
हजुर?
स्पेयर टायरले कतिसम्म धान्छ?
टायर, स्पेयर टायर भयो भने टायरै त हुन्थ्यो,
भन्ने नै हुँदैन,
नयाँ हुन्थ्यो।
उस्तै नर्मल नै हो, नर्मल टायर जस्तै हुन्छ र?
नयाँ हो नि,
ए, I thought it was slightly different.
नर्मलै हो। स्पेयरको अर्थ के भन्दाखेरि एक्स्ट्रा राखिएको हो क्या।
एक्स्ट्रा मात्र राखिएको हो नि त त्यो।
त्यो टायर झन् नयाँ छ क्या। त्यो त मैले युज जस्तै अब स्पेयर टायर धेरै युज गरिँदैन नि त। यस्तै बेलामा जस्तै अब टायर पङ्चर टाल्ने बेला ठाउँसम्म जस्तै अब माथि माथि चेन्ज गरियो होइन, अब हामीले जोमसम्म चेन्ज गर्छौँ, टायर पङ्चर टाल्छौँ होइन, पङ्चर टालिसकेपछि फेरि त्यसलाई पछाडि राखिदिन्छौँ, तर चलायो भने त चलिहाल्छ नि।
I thought तिनीहरूको नि अब कति सर्टेन लिमिटेसन हुन्छ जस्तो लाग्यो मलाई।
होइन होइन, यस्तो युरोपियन गाडीहरूमा चाहिँ हुन्छ होइन।
ए, त्यही भएर मलाई त्यस्तो लाग्यो।
जस्तै युरोपियन गाडीहरू जस्तै मेरो योभन्दा अगाडि फक्सवागनको चाहिँ टिगन थियो, त्यसमा टायरै अर्कै हुन्छ क्या, टायरै जस्तै नर्मल टायरभन्दा सानो टायर हुन्छ।
अँ अँ अलिकति सानो हुन्छ होइन? अँ, एक्ज्याक्ट।
अब त्यो भनेको चाहिँ युरोपियनहरूले के त भन्दाखेरि उनीहरूले अब टायर स्पेयर टायर नै चलाएर हिँड्ने भयो भनेर त्यसरी नचलाउन् भन्नको लागि चाहिँ अनि सानो गरिदिएको। त्यो सानो भएपछि त हेर्दै अड भयो, अरू अरू टायरभन्दा अड भयो नि त, त्यसको लागि चाहिँ गरिदिएको हो। अब यो टायर भनेको चाहिँ अब यो सेम नै भयो क्या।
आज मस्त हावा चलाएछ आज। हेर हावा चल्यो, आम्मामामामा।
जोमसोम सिधै कागबेनी तल माथि जय मुक्तिनाथ।
जय मुक्तिनाथ।
मुक्तिनाथमा नुहाउनु जाने हो त? नुहाइदिए नुहाइदिए, तेरो कालो अलिकति सेतो हुन्छ कि।
त्यहाँ काले हुए तो क्या हुए, बड़े दिल वाले।
आमामामा, हेरौँ चिट्याएको यसले। र 11:30 भएको छ। प्याजलाई ल्याएर फेरि यो होटल सनराइजमा खाना खानको लागि फोन गरिएको थियो र भनिहालेँ नि बाटोमा टायर पङ्चर भएको हुनाले गर्दाखेरि, बाटोमा टायर पङ्चरले गर्दाखेरि चाहिँ लगभग आधा घन्टा 45 मिनट, लगभग एक घन्टै भनौँ न, एक घन्टै टाइम स्पेन्ड भयो, नत्र चाँडै आइन्थ्यो अलि। र यहाँ अब लो 12 बजेको भात, यहाँ चाहिँ 12 बजे भात खान लेख्दो रहेछ।
जहिले 12 बजे।
अस्ति पनि 12 बजे भात खाएको, अहिले पनि 12 बजे। मुख टाउकोबाट चाहिँ माथि छिरा अचम्म उल्का। फेरि त्यहाँ छिराएर त्यो भनेपछि त्यहाँ टाल्न गाह्रो हुन्छ फेरि। र अब फेरि यो स्पेयर टायरलाई ठाउँमा राखिदिने र टायर पङ्चर टालेर हालिसकिएको छ। के अरे अरू सबै म माथि जाँदा कम गरेको थियो कि, सबै 35 35 हालिदेऊ न।
35 हाल्दैन।
अँ सबैमा यसमा 35 हाल्यो होइन भाइ? यसको कहाँ राख्यो तिमीले? ल्याउ त है, यसको कहाँ राख्यो ल्याउ त। र अब सबै आवाज केही सुने होइन के भन्नु, हावाले उडाइहाल्छ। र पङ्चर टालेर रेडी भइसकेको छ र चारवटै टायरमा चाहिँ हावा, अब किनभने यहाँबाट त पिचै पिच छ नि त। जोमसोमबाट लगभग हामी भनौँ न 4-5 किलोमिटर यता पनि होइन, लगभग 2-3 किलोमिटर यता यो पङ्चर टाल्ने ठाउँमा चाहिँ नि जे होस् अब पङ्चरै लिएर हिँड्नु त। ओ त्यसै 12 बजे हावा सर्यो भने होइन नि, होइन यही हो नि।
हो, यही हो।
यस्तो रहेछ। अब सब रेडी भइसकेको छ र स्पेयरलाई पनि पछाडि हालियो र टालेर जुन टायर थियो त्यसलाई पनि त्यसको ठाउँमा राखियो। अब होप सो होइन पोखरासम्म केही दुःख नदियोस् र अब काठमाडौँसम्म दुःख नदियोस् र कन्टिन्यू गर्नुपर्छ। अब ढिला भइसकेको छ, 13:25 1:30 भइसक्यो।
के गाउँ रे यो?
यो कोबाङ, कोबाङ, कोबाङ होला हौ।
के गेट देखाएको थियो त अघि त? टुकुचे लेखाएको थियो होइन? त्यही भने त।
गाउँ चाहिँ टुकुचे होला, हुन चाहिँ भ्याली चाहिँ कोबाङ भ्याली होला।
कसरी बजाएको छ त्यो पोलमा हेर त। ट्रकले बजायो होला।
माथि पुरा पानी पर्दैछ।
होइन, पानी त तल पनि पर्ला जस्तो होइन। जाडो पो भयो त अहिले त। ठिक्क छ अरे, अनि एसी चाहिँ उता बन्द गर्छ।
अब तातो हुन्छ अब।
यो यति भाग चाहिँ होइन मनाङको भाग जस्तो लाग्छ क्या। मनाङको पनि यस्तैबाट हिँड्नुपर्छ धारा पानीबाट माथि लागेपछि। मनाङको बाटो त फार फार डेन्जर नि, योभन्दा 100% डेन्जर। यो त अब अल्टोको त कुरै नगरौँ, अब जुन पनि गाडी आउनु भइसकेपछि के मजा आयो त यो अफरोडको मजै आएन कि। अब अप्पर मुस्ताङ आउनुको कुनै मजै छैन।
मनाङ, मनाङ बेसर पर्छ नि होइन?
बेसरबाट एक दिनमै माथि तिमाङ पुग्छ, तिमाङ माथि चामे बजारै पनि पुग्छ होला। म त खाङसारै पुऱ्याइदिन्छु।
खाङसार।
ताल पऱ्यो भने। केही छ जस्तो छ त्यहाँ पारी।
के पनि छैन। के पनि छैन पारी।
गुफा त छैन।
के पनि छैन, झोलुङ्गे पुल मात्र हो। झोलुङ्गे पुल देखाउनलाई लिएर आएको।
जाउँ न, हेर्न।
के पनि छैन।
हो।
त्यहाँबाट चढेर माथि गाउँतिर जाने बाटो चाहिँ छ। झोलुङ्गे पुलमा फोटो खिच्न गएको भने ऊ झोलुङ्गे पुल नदेखाएर रहेछन्।
नेपालको रहन्छ नि क्या तिनीहरू यहाँ पर्यटकीय गाडी अरू बाहिर
बाहिर होला।
यो सबभन्दा डेन्जर भिर भनेको ओह्रालो अहिले ढलान गऱ्यो, पहिला यस्तै ढुङ्गाको चट्टान थियो होला यो बाटो।
पुरै यस्तै थियो नि, बसले पछाडिको टायरमा भुइँ छोडेर हिँड्थ्यो।
काभ्रे भिर भनेको सबभन्दा यो बाटोमा म्याग्दी जिल्लामा पर्नेमा एउटा यो काभ्रे भिर, अर्को रूप्से झरना। अहिले अब यो पनि ढलान गरेर फिलिली बनाइदिएछ, रूप्से झरना पनि फिलिली बनाइदिएछ। अनि के चाहियो अरू अब? अब म्याग्दी जिल्लामा लागिसक्यौँ। यो माथि घाँसाबाट, घाँसामा हाम्रो जुन माथि लोमाङथाङबाट सरहरूले सामान पठाइदिनु भएको थियो त्यो लिएर घाँसामा छोडेर यहाँ अब रूप्से झरना देखिसकिया छ। के भयो, स्कोर्पियोलाई तान्नु पर्यो? यहाँ स्कोर्पियो के भएको त यो? के हो सबले मोबाइल तेरो साथ है?
ए तल खस्नै लागेको छ त त्यो त। गुड गुड, ल सही हो सही हो सही हो ल। ए नौ त्यहाँ त्यो परेछ होइन, लचेको होइन, त्यसको फोर will नभएर चिप्लेको हो कि, फोर will छैन नि चिप्ल्यो कि।
लच्चेको गाडी Okay okay.
र भर्खरै हजुरहरूले इन्स्टा 360को यो माथिदेखिबाट दृश्य क्याप्चर गर्दै गर्दै हामी आएका थियौँ र प्यारीलाई यहाँ राखिएको छ भने दुप्से झरना एकदम रमणीय छ र आज अब भिडभाडै छ भनौँ न। अस्ति जाँदाखेरि हामी बिहानै थियौँ र खासै भिडभाड थिएन, अहिले चाहिँ भिडभाडै छ। भिडभाडै छ भने पानी पनि अलिअलि छिटाइरहेको छ। अब यहाँबाट कन्टिन्यू, अब यहाँबाट लगभग 35 किलोमिटर जति होला भनौँ न बेनी बजार, बेनी बजार अनि बेनीबाट हुँदै हुँदै अब पोखरा लगभग कति बज्यो अहिले, 2:45 हुन लाग्यो भनेपछि लगभग 6 बजीतिर पुगिन्छ, त्यही हो 6 बजीतिर पुगिन्छ भन्ने आशा गरौँ। र अब प्यारी लिएर फेरि कन्टिन्यू यो यात्रामा हामी अगाडि दृश्यहरू देखाउँदै लिएर जानेछौँ।
2:30, 3:30।
बेनी बजार। अब यहाँबाट पोखरा 81 किलोमिटर मात्र रहेछ। ए काठमाडौँ नै जाउँ, त्यसपछि 281 किलोमिटर।
नदिँदैन। नदिँदैन, साथमा नलिँदैन।
किन?
हामी त गइहाल्छौँ नि, हामी त जे हामी त जसरी पनि गर्न सक्छौँ।
यो अन्तिम कालीगण्डकी पुल हो नि हामी तर्ने। यहाँबाट म्याग्दी जिल्ला सिद्धिएर पर्वत जिल्ला सुरु हुन्छ अब हाम्रो। त्यसपछि अब यो नै सिधै गएर पुल गएर अनि पर्वत र बागलुङ जिल्ला छुटिने हो। अब हामीले तर्ने भनेको यो अन्तिमचोटि हो कालीगण्डकी नदी तर्ने। त्यसपछि हामी त पारी पारी नै उता जाने हो नि त। र अब हामी जिल्ला प्रहरी कार्यालय म्याग्दी छोडेर जिल्ला प्रहरी कार्यालय पर्वत जिल्लाको सीमा क्षेत्रमा समाप्त पर्वत जिल्लामा चाहिँ प्रवेश गरिसकेका छौँ। यहाँबाट 13 किलोमिटरमा मालढुङ्गा भनेपछि अनि मालढुङ्गाबाट कति रहेछ त? 81, यहाँबाट 81 पोखरा भनिसकेपछि कति भयो? 81मा 13 घटाएर 72।
72।
हो र?
72 र 13ले 84 हुन्छ नि।
कति हो भन्न त?
79 होला नि।
कति?
81मा 10 गए 71, 71मा 3 गए 69, 68, 68 किलोमिटर।
डिआई चाहिँ कसले बनायो क्या तँलाई?
68 किलोमिटर। अनि एकचोटि त्यो क्यालकुलेसन गर्दा त सकिँदैन नि त जग्राफी। अहिले म के अरे 11 क्लास पढ्ने फुचेहरूलाई 10मा 15 जोड्दा कति हुन्छ भन्दा क्यालकुलेटर दिनु थाल्छ भाइ।
र कालीगण्डकी ओह्रलिएर आएको छ भनौँ न। र हामी यो मालढुङ्गामा आइसकेका छौँ। यो अब पर्वत जिल्ला र यो पुल तरेर पारि लागेपछि बागलुङ जिल्ला भयो भने यहाँ अब एकछिन चिया पिउँ र ठ्याक्कै 16:40 4:40 भएको छ। आज चाहिँ फेरि घाम लागेको थाल्यो के अरे। अनि कति घन्टामा आयो अरे लोमान्थाङबाट?
7 बजी हिँडेको, 2 घन्टा हाम्रो टाइम हो, 4:45 बजे।
2 घन्टा टायर बनाउनलाई, 1 घन्टा खाना खानलाई, 3 घन्टा, 7 3 10, 6 घन्टामा आइपुग्यो। 6 घन्टा मालढुङ्गा, 6 घन्टा पनि लागेन। र अब जस पानीले यो काठमाडौँबाट पोखरा आउँदाखेरिको हिलो अहिले चाहिँ पखाले भयो अलिअलि। अब जस बाटो हिँड्दाखेरि अगाडिकोमा अरूभन्दा नि अगाडिको नम्बर प्लेट यतिको भए नि भइहाल्यो। यहाँ चिया पिउनु पऱ्यो, चिया पिएर जानु पऱ्यो। र अब भनौँ न, अब लुमान्थाङबाट अब खासै त्यो दृश्यहरू देखाइएन, किनभने जाँदाखेरि त्यही बाटो देखाएको, धेरै के देखाइरहने होइन, जति सकिन्छ त्यति क्याप्चर गर्दै देखाउँदै आइएको छ। अब यहाँबाट पोखरासम्मको त अब दमदार यो mid hill highway, mid hill highway यहाँबाट ठ्याक्कै 68 किलोमिटर भने तैँले अघि 68 किलोमिटर। अब यहाँबाट हामी पोखरा पुग्छौँ र आज अब पोखरामै बास हुन्छ। यहाँबाट 5 बजे हिँड्यो भने पनि 6:30 7 बजीसम्म पुगिहालिन्छ। अब यहाँ एकछिन चिया सिया पिएपछि, चिया र पप पियो, चिया पियो, पप खाइयो चोपेर। र यो भनौँ न अहिले चाहिँ नम्बर प्लेट अब देखिने भएको छ अलिअलि, पानी पर्दैछ पर्न चाहिँ बल्ल देखिने भयो ल, नेपालको झन्डा पनि देखिने भयो अलिअलि रातो रातो।
अब चाहिँ भने प्रपरली पोखरा छिर्यौँ भने त अब लगभग 4 किलोमिटरमा त हामी पोखराको लेक साइड नै, पोखराको लेक साइड नै 0 किलो पुग्छौँ। 0 किलो पुग्छौँ, 4 किलोमिटर नै होइन, त्यस्तै लगभग 4 किलोमिटरै होला। 4 किलोमिटरमा 0 किलो पुग्छौँ। 0 किलोबाट लेक साइड कति छ? त्यही 4-5 किलोमिटर होला होइन? कि छैन? त्यस्तो होला। र ठ्याक्कै 18:48 भनौँ न, अब 5:45 भइसकेको छ। र यो लेक साइडको यो स्ट्रिट नम्बर अब 1मा छौँ भनौँ न, उताबाट स्टार्ट हुँदाखेरिको 1मा छौँ। अब 1 त्यसपछि 2 3 4 गर्दै अब कति छ, 18 19 कतिवटा स्ट्रिट छ, त्यो रहन्छ भने उज्यालै छ अझै पनि, किन उज्यालै हुन्छ नि त, पानी पऱ्यो भन्नाले चाहिँ अलिकति अँध्यारो जस्तो भएको हो, तर उज्यालै छ, पानी चाहिँ परिरहेको छ। र अब प्यारीको हालत त त्यही नै हो होइन। अब यसलाई अब काठमाडौँ लगेरै अनि सफा सुग्घर गरिन्छ। जे होस् हेडलाइट र यो अगाडिको अलिकति ए ल नम्बर प्लेट पनि अहिले चाहिँ देखिने भयो होला, पानीले गर्दाखेरि देखिने भयो, होइन भने त हजुरलाई थाहा छँदैछ है, हेराउनु भएकै छ। र यो पोखराको लेक साइडमा अब रुम खोजिया छ, केटोले रुम चाहिँ खोज्यो। अब यो गाडी पार गर्ने यहाँ ठुलो टास्क हुन्छ। पहिला पार्क गर्नु। र रुममा आइसकिया छ। रुम ठिकठाकै छ भनौँ न, दुईजनालाई दुईवटा रुम 1200 होइन। अब उहाँ लोमाङथाङमा 1500, यहाँ 1200। र बाथरुम पनि ठिकठाकै छ, त्यस्तो स्ट्यान्डर्ड लेभलको छैन भनौँ न। र चार्जमा राखिया छ भने अब हामी चाहिँ अब यसो लेक साइड भ्रमणको लागि भनौँ न 7:30 हुँदैछ। र रुममा अब प्यारीलाई यहाँ पार्क गरिसकिया छ, यहाँ तल मिलाएर एउटा लामो गाडी है, के देखिने भयो यहाँ चाहिँ यहाँ पार्क गरिसकिया छ। अब हामी चाहिँ यसो बाहिरै खाना खाएर आउने भनेर, बाहिरै खाना खाएर आउने भनेर जान लागेको छ भने आशा गर्छु हजुरहरूलाई आजको यो भिडियो भनौँ न। अब खासै मैले हामी जाँदाखेरि नै देखाउँदै गएको दृश्य भएको हुनाले गर्दाखेरि यो भिडियो चाहिँ अब लोमाङथाङदेखिबाट पोखरासम्म आउँदाखेरिको कति घन्टा त भन्दा ठ्याक्कै 12 घन्टा राख्दिनँ। 12 घन्टामा पनि बिहान हामी 7 बजी हिँडेको थियौँ, 6:45 बजी हामी लेक साइड छिरिसकेका थियौँ। त्यो 12 घन्टामा पनि अब आरामले आउँदाखेरि 12 घन्टामा आइदो रहेछ लोमाङथाङदेखि पोखरासम्म। जुन अब हाम्रो त टायर पङ्चर भएको टाल्नलाई नै चाहिँ लगभग भनौँ न जोमसोम आउनुभन्दा 50 किलोमिटर लगभग लोमाङथाङ र जोमसोमको आधी बिच बाटोमा टायर पङ्चर भएको थियो। आफैले खोल्ने ओर्ने गर्दा ओर्दै अब त्यो बेस सर्फेस नमिलेर अब त्यो मिलाउने गर्दाखेरि 1 घन्टा त्यहीँ नै लाग्यो। चेन्ज गरियो, स्पेयर टायर चेन्ज गरियो, जोमसोम आयो, खाना खायो, खाना खान पनि 1 घन्टा टाइम गयो, त्यहाँ रेस्ट गरियो एकछिन। त्यसपछि फेरि त्यहाँबाट आएपछि अब त्यत्तिकै लिएर आउनु त कुरो भएन, फेरि बाटोमा पङ्चर होला के होला, अर्को टायर पङ्चर भयो भने त फेरि के गर्ने के गर्ने हुन्छ नि त। त्यो हुनाले गर्दाखेरि त्यो जुन स्पेयर टायरलाई आफ्नो ठाउँमा राखियो, फेरि त्यो पङ्चर टाल्ने समय त्यहाँ लाग्यो, त्यो गरेर अनि सकुशल भनौँ न अब त्यसपछि टायरमा कुनै समस्या भएन, आनन्दले पोखरा आइपुगेको छ भने यो भिडियोमा चाहिँ अब थोरै थोरै दृश्यहरू देखाउँदै जुन मैले अलरेडी अब पोखराबाट जोमसोमसम्मको भिडियो, त्यसपछि जोमसोमबाट लोमाङथाङ, लोमाङथाङबाट चाहिँ नि कोर्ला बोर्डर भएर आएर लोमाङथाङमा रहेको चाहिँ नि हाम्रो केभहरूको चाहिँ एक्सप्लोर गरेर चाहिँ गरिसकेका हुनाले गर्दाखेरि त्यहाँबाट फर्केर आउँदाखेरि मैले भनिहालेँ नि छोटो छोटो दृश्य देखाउँदै यहाँसम्म पोखरासम्म ल्याएँ। र यो भिडियोको थिम भनेको के त भन्दाखेरि लोमाङथाङदेखिबाट पोखरासम्म आनन्दले आउन सकिन्छ 12 घन्टामा। बिहान 7 बजी चिया पिएर हिँड्यो भने जोमसोममा आएर खाना खान सकिन्छ। 3 घन्टामा हामी जोमसोम आउन सक्छौँ, किनभने आउँदाखेरि ओह्रालो पर्छ। आरामले आउँदाखेरि जोमसोममा आएर खाना खाएर एक डेढ घन्टा रेस्ट गरेर त्यहाँबाट फेरि अर्को 3 घन्टामा बेनी आइन्छ र बेनीबाट अर्को राखिदिउँ अर्को 2-3 घन्टा र अर्को अब हाम्रो त्यो टाइम वेस्ट भयो नि त, तर होइन भने 10 घन्टामा आउन सकिन्छ आरामले आउँदाखेरि। मैले भने आरामले आउँदाखेरि 12 घन्टामा आउन सकिन्छ। हामीले चाहिँ अब अलिकति मेरो चाहिँ अलिकति स्पिड बेसी नै भएको थियो, मैले आफूलाई पनि फिल भइरहेछ भने यहीसँग रिलेटेड भएर भयो भने अब भनौँ न यो अप्पर मुस्ताङ ट्रिपको चाहिँ नि अब कतिवटा भिडियो भयो हजुरले त हेरिरहनु भएको छ, मलाई थाहा छैन अब म लगभग 5-6 वटा भइसक्यो होला, कतिवटा भइसक्यो। र यो भिडियोबाट पनि म हजुरसँग बिदा माग्छु। र अब नेक्स्ट भिडियो हुनेवाला छ हाम्रो पोखरा टु काठमाडौँ, जुन लास्ट भनौँ न एपिसोड 1मा चाहिँ नि जाम परेको र अनि ढिला हिँड्नै ढिला भइसकेको थियो नि त, र राति परेको हुनाले गर्दाखेरि मुगलिन आइपुग्दै राति भइसकेको थियो। अब मुगलिनबाट पोखरासम्मको अँध्यारोमा के देखाउने होइन, त्यो हुनाले गर्दाखेरि अब खासै दृश्यहरू क्याप्चर गर्न पाइएन नि। तर भोलि चाहिँ अब यो पोखरादेखि काठमाडौँसम्मको एकदम दमदार भिडियो लिएर म आउँछु, उपस्थित हुन्छु। र भोलिको भिडियो नेक्स्ट भिडियो हेर्न नछुटाउनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला र यो भिडियो मन परेको छ भने लाइक बटन दबाउनु पटक्क नबिर्सिनु होला। र भनिहालेँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोड्नु होला। र अप्पर मुस्ताङको ट्रिप अप्पर मुस्ताङ 2081 भनेर प्लेलिस्ट राखेको छु, त्यो अन्तर्गतको हजुरहरूले फुर्सदको समय मिलाएर भिडियोहरू हेर्न सक्नुहुन्छ भन्दै फाइनली थकै लागेको छ, खाना खाएर आएर अनि रङरङ्गै सुतिन्छ र बिहान एकैचोटि अब कतिखेर उठिन्छ त्यो त नेक्स्ट भिडियोमा हजुर थाहा पाउनु नै हुन्छ पक्कै पनि भन्दै यो भिडियोबाट म फाइनली बिदा हुन्छु। हस्।